समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरू जहाँ रहनुहुन्छ भगवान पशुपतिनाथले सदैव कल्याण गर्नुहोस् भनेर पुकार पनि गर्दछौँ। जीवनका विभिन्न आयाम, भोगाई अनि जीवनगत दृष्टिहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा जीवन दर्शन 2 युट्युब च्यानलका विभिन्न आयामहरूमा आज हामी छुट्टै किसिमको एउटा अध्यात्मलाई लिएर अगाडि बढेका छौँ र आशा छ यहाँहरूले हाम्रो यो भिडियो सामग्रीलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहुनेछ। आज हामी अत्यन्तै धर्म र आस्थाको प्रतीक माता बगलामुखीको यो देवस्थलमा आइपुगेका छौँ र विशेष गरिकन बगलामुखी अत्यन्तै शक्तिशाली देवीको रूपमा पनि हाम्रा वैदिक धार्मिक ग्रन्थहरूमा माता बगलामुखीको विशेष महत्त्व चाहिँ रहेको पाइन्छ। र विशेष गरिकन नवरात्रको यो अवधिमा हामी माता बगलामुखीको यो चरणमा आउने सौभाग्य प्राप्त भएको छ र बगलामुखीले जब जब अप्ठ्याराहरू पर्नेछन्, अन्याय अत्याचारहरू बढ्नेछन्, दुराचारीहरू बढ्नेछन्, त्यो बेलामा एउटा शक्ति स्वरूप लिएर अन्याय र अत्याचारीहरूको वध गरेका प्रसङ्गहरू पनि विभिन्न कथा र पुराणहरूमा प्रचलित रहेको कुरा यहाँहरू समक्ष हामी जानकारी गराउँछौँ। र विशेष गरी ललितपुर जिल्लाको यो अत्यन्तै प्रसिद्ध देवस्थल, धार्मिक स्थल बगलामुखी माताको एउटा विशेष महत्त्व छ र ललितपुर जिल्लामा अवस्थित माता बगलामुखीको यही प्राङ्गणले, माता बगलामुखीको आशीर्वचनले ललितपुर जिल्ला मात्र होइन, देशभित्र, नेपालभित्रका सम्पूर्ण आम जनमानसमा एक खालको माताको आशीर्वादले अप्ठ्यारा कामहरू, बिग्रेका कामहरू, भत्किएका कामहरू, त्यसै गरिकन यहाँहरू विद्यार्थी हुनुहुन्छ भने अध्ययनका कर्महरूमा पनि माता बगलामुखीको आशीर्वाद भयो भने अवश्य पनि अध्ययन अध्यापन सफल हुने पनि धार्मिक विश्वास रहेको छ। र कतिपय अवस्थामा हामी नेपालीहरूका कामहरू अड्किएको अवस्थामा अथवा कामहरूमा बाधा अड्चन भएको अवस्थामा पनि माता बगलामुखीलाई भाकल गरेर, माताको दर्शन गरेर, माताको पूजाआजा उपासना गरेको खण्डमा बिग्रिएका या भत्किएका अधुरा अधुरा कर्महरू पनि माताको आशीर्वादले अवश्य पनि पूर्ण हुनेछन्। र विशेष गरी गुरु बृहस्पतिको एउटा प्रतीकको रूपमा बृहस्पतिबारमा विशेष गरी बगलामुखीको विशेष दर्शन हुनेछ, पूजा हुनेछ, उपासना हुनेछ, अर्चना हुनेछ र विद्या, ज्ञान, आयु, आरोग्य, ऐश्वर्य, हर्ष यति मात्र होइन, हामी हिन्दू नारीहरूको लागि सौभाग्यको अभिवृद्धिका लागि पनि माता बगलामुखीको दर्शन गर्ने, पूजा गर्ने, उपासना गर्ने अनि मातालाई चाहिँ ध्यान गर्ने प्रचलन रहेको छ। र विशेष नवरात्रको यो अवधि भनेको देवीहरूको विशेष पूजा गर्ने, देवीको आराधना गर्ने अनि देवीलाई अत्यन्तै श्रद्धा गर्ने, सम्मान अर्पण गर्ने यो समय हो। र आज हामी संयोगवश माताको यो चरणमा आएका छौँ र माताले सबै आम जनमानसमा रहेका दुःखहरू, कष्टहरू, आपद विपदहरू पक्कै माताले अवश्य पनि दूर गर्नुहुनेछ भन्ने पनि यहाँहरूलाई हामी विश्वास व्यक्त गर्दछौँ। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। यो चराचर जगतमा रहनुभएका सबै प्राणीहरूलाई हे माता भवानी, हे माता बगलामुखी, सबैलाई सद्बुद्धि दिनुहोला, सबैलाई ज्ञान बाँड दिनुहोला अनि सबैमा सद्विवेकको चाहिँ अभ्युदय गराउनुहोला। यस्तो माताको हामी पुकार गर्छौँ। र यहाँहरूका पनि कामहरूमा कुनै किसिमका बाधा अडचन छन्, पढाइमा, यसै गरिकन आफूले निरन्तर रूपमा गरिरहेका कर्महरूमा कुनै किसिमका अप्ठ्याराहरू सिर्जना भएका छन् भने अवश्य पनि माता बगलामुखीको दर्शनले पूर्ण रूपमा यहाँहरूका कामहरू बन्नेछन्, अप्ठ्याराहरूबाट यहाँहरू मुक्ति हुनुहुनेछ। र अझै यो नवरात्र त विशेष देवीसँग सम्बन्धित यो पर्व विशेष भएकोले पनि चैत्र शुक्ल प्रतिपदादेखि चैत्र शुक्ल दशमीसम्मको यो अवधिमा माताको दर्शन गर्न सकेको खण्डमा यहाँहरूका घरमा, त्यसै गरिकन जनजनमा, देश विदेशमा रहेका समस्त शुभेच्छुकहरूमा, आफन्तहरूमा एउटा सद्बुद्धिको, सद्बीजको अनि सत्कर्मको चाहिँ पक्कै पनि अभ्युदय हुने हामी पूर्ण आशा गर्छौँ। र जो जहाँ रहनुहुन्छ हाम्रो युट्युब च्यानल जीवन दर्शन 2लाई हेरिरहनुहुने हाम्रा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रा समस्त दर्शकवृन्दहरूको परिवारमा पनि कुनै किसिमका विघ्न बाधा, अप्ठ्याराहरू छन् भने हामी मातासँग पुकार गर्छौँ कि अप्ठ्याराहरूबाट, विघ्न बाधाहरूबाट माताको आशीर्वादले यहाँहरू छिटै मुक्ति हुनुहोस्, छिटै यहाँहरूको चाहिँ कर्ममा सफलता मिलोस्। र यो पावन दिनमा यो पावन देवस्थलबाट यहाँहरू सबैलाई स्मरण गर्दै, यदि जीवन दर्शन युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ युट्युबको सर्च बारमा गएर JIVAN space DARSHAN space 2 अङ्कलाई खोज्नुभयो भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई देख्नुहुनेछ। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीलाई माया, हौसला र सद्भाव यसै गरी जसरी यहाँहरूले हामीलाई सद्भाव व्यक्त गरिरहनु भएको छ, यही सद्भाव निरन्तर रूपमा यहाँहरूको आशा र अपेक्षा गर्दै जीवन दर्शन युट्युब च्यानल परिवारको तर्फबाट सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई पुनः नमस्कार अर्पण गर्दै यो माता बगलामुखीको चरणबाट छोटो भिडियो क्लिप्सबाट बिदा माग्यौँ। जय श्री माता बगलामुखी, जय श्री राधे, जय श्री पशुपतिनाथ।